शैतान जति नै छिटो दौड्योस्, येशूको नाउँको अगाडि त्यो टिक्न सक्दैन। यो नाउँ केवल शब्द मात्र होइन मेरो प्रिय मित्र, यो त अधिकार अनि शक्तिको साँचो हो भनेर बाइबलले सिकाउँछ। जब हामी येशूको नाउँलाई लिएर उभिन्छौँ नि, परिस्थितिहरू फेरिन थाल्छ, जन्जिरहरू टुट्न थाल्छ अनि हार चाहिँ विजयमा बदलिन्छ भनेर बाइबलले सिकाउँछ। अनि आजको दिनमा तपाईँलाई यही जन्जिरले बाँधिएको परिस्थितिमा तपाईँ हुनुहुन्छ, तपाईँको परिस्थितिहरू तपाईँ फेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो हृदयलाई, आफ्नो आत्मालाई परमेश्वरको हातमा समर्पण गर्नुहोस् र परमेश्वरमाथि भरोसा गर्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईँको नाउँमा विजय प्राप्त गर्न चाहन्छु, म तपाईँको उपस्थितिमा जीवनहरू बदलेको हेर्न चाहन्छु भनिकन तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा घोषणा गर्नुपर्ने हुन्छ। किनभने शैतान जति नै चलाक भए तापनि, जति नै सामर्थ्य भए तापनि नि त्यसले येशूको नाउँलाई कहिले पनि जित्न सक्दैन। किनभने येशू नाउँ सबैभन्दा महान नाउँ, येशू नाउँ सबैभन्दा शक्तिशाली नाउँ अनि येशू नाउँ चाहिँ सबैभन्दा विजयको नाउँ हो भनेर बाइबलले हामीलाई सिकाएको पाउँदछौँ। फिलिपीको पुस्तक 2 अध्यायको 10 ले यसरी भन्छ कि स्वर्गमा, पृथ्वीमाथि या पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ भनेर लेखेको छ। भन्नुको अर्थ जो जति पनि यस संसारमा छन् नि मेरो प्रिय मित्र, ती हरेक व्यक्तिले येशूको नाउँमा घुँडा टेक्नुपर्छ, बाइबलले यही नै सिकाएको छ। अनि येशूको वचनले, येशूको उपस्थितिले तपाईँ मेरो जीवनमा यही महत्त्वपूर्ण कुरालाई गरेको कारणले गर्दा आजको दिन हामी यो कुरामाथि विश्वास गर्न सक्छौँ, यो कुरामाथि हामी भरोसा गर्न सक्छौँ कि जसले येशू नाउँमाथि भरोसा गर्छ नि त्यसले विजय प्राप्त गर्छ। अनि त्यो विजय चाहिँ तपाईँ र मेरो बल, बुद्धि र शक्तिमा होइन मेरो प्रिय मित्र, त्यो विजय चाहिँ येशूको नाउँमा हो भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। अनि हामी यो कुरा पनि जान्दछौँ। त्यसकारण हामी हरेक परिस्थितिमा येशूको नाउँलाई पुकारा गर्दै गर्दा येशूको नाउँले विजय दिन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिस्थितिहरूलाई बदल्न सक्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुभएको कारण हामी कहिले पनि डराउँदैनौँ, हामी कहिले पनि हरेस खाँदैनौँ अनि हामी कहिले पनि लड्दैनौँ भनेर हामीलाई बाइबलले सिकाएको छ। हामीलाई थाहा छ, हामीले फिलिपीको पुस्तक 2 अध्यायको 10 पाठ गर्दै गर्दा यहाँनिर भन्नुहुन्छ, किनकि स्वर्ग र पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। जो जति पनि यस संसारमा छ या स्वर्गमा छ या पृथ्वी मुनि छ, ती हरेकले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। जसरी साँचोले तालालाई खोल्छ नि मेरो प्रिय मित्र, त्यसरी नै येशूको नाउँले नै हरेक बन्धन बन्द भएका ढोकाहरूलाई खोलिदिन्छ र हरेक बन्धनलाई तोडिदिन्छ भनेर बाइबलले सिकाउँछ। जीवनमा तपाईँ जुन ठाउँमा पनि अड्किनु भएको छ नि मेरो प्रिय मित्र, येशूको नाउँलाई लिनुहोस्, तपाईँको जीवनमा बाटो खुल्नेछ भनेर बाइबलले सिकाएको छ। हामी येशूमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ, हामी येशूलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, हामी कहिले पनि हार्दैनौँ, हामी कहिले पनि आत्तिँदैनौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्न सक्ने महान नाउँ येशू नाउँलाई तपाईँले पुकारा गर्नुहोस्। तपाईँको सबै बन्धनहरू टुट्नेछ, तपाईँको सबै परिस्थितिहरू रद्द हुनेछ अनि तपाईँ आशिषको मूलसँग जोडेर अगाडि बढ्न सक्नुहुनेछ। हामीले दोस्रो कुरा जान्नुपर्ने मुख्य कुरा, येशूको नाउँले नि रोगमाथि विजय दिन्छ भनेर बाइबलले सिकाएको छ। तपाईँको शरीर कमजोर भए तापनि, मन थाकेको भए तापनि येशूले चङ्गाई दिनुहुन्छ भनेर प्रभुले हामीलाई सिकाउनु भएको छ। उहाँको नाउँमा प्रार्थना गर्दै गर्दा असम्भव सम्भवमा बदलिन्छ भनेर बाइबलले सिकाउँदछ। रोग नै मेरो प्रिय मित्र केवल शरीरको मात्रै हुँदैन, रोग चाहिँ मनको रोग हुन्छ, सम्बन्धको रोग हुन्छ अनि आत्माको पनि रोग हुन्छ। अनि परमेश्वरले चाहिँ यी तिनै रोगलाई चङ्गाई गर्नुहुन्छ भन्ने कुरालाई आजको दिन हामीले सिक्नुपर्ने हुन्छ। त्यो चङ्गाई कहाँबाट सम्भव छ मेरो प्रिय मित्र? त्यो चङ्गाई चाहिँ येशूको नाउँबाट अनि येशूको उपस्थितिमा सम्भव छ भनेर बाइबलमा सिकाएको हामीले थाहा गर्दछौँ। तपाईँलाई थाहा छ नि, यशायाहको पुस्तक 53 अध्यायको 5 पद जब तपाईँ पढ्नुहुन्छ, यसरी लेखेको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ भनेर लेखेको छ। भन्नुको अर्थ नि, जसले येशूमाथि विजय प्राप्त गर्दछ नि, उसको कोराको चोटले ऊ निको हुँदछ। तपाईँको जीवनको सबै रोग, तपाईँको जीवनको सबै बिमारी, तपाईँको जीवनको सबै दुर्बलता नि येशूको सामर्थ्यद्वारा चङ्गाई हुनु सम्भव छ। मानिसद्वारा होइन, मैले गरेर हुँदैन, अथवा संसारमा भएका कुनै ठुलो व्यक्तिले गरेर हुँदैन। चङ्गाई केवल येशूको नाउँमा मात्रै सम्भव छ। अनि त्यो नाउँ तपाईँ घोषणा गर्न सक्नुहुन्छ, म घोषणा गर्न सक्छु। तपाईँलाई लाग्छ होला कुनै व्यक्तिले गरेको त ठक्कै लाग्छ नि। मेरो प्रिय मित्र, उहाँसँग विश्वास बलियो छ, उहाँले साँच्चै नै येशूमाथि यति बिघ्न भरोसा गर्नुभएको छ, येशू नाउँमा भरोसा गर्नुभएको छ, त्यसकारण उहाँको प्रार्थनालाई स्वर्गले सुनिकन छिट्टो उत्तर दिन्छ। अनि त्यसलाई हामी यसरी बुझ्न सक्छौँ, जसरी सूर्य आउँदा नि मेरो प्रिय मित्र अन्धकार टोटल्ली भागिहाल्छ, त्यसरी नै येशूको नाउँ आउँदा नि रोग अनि निराशा भाग्न बाध्य हुन्छ भनेर बाइबल।
सिकाएको छ। आजै उहाँको नाउँमा प्रार्थना गर्नुहोस् र चङ्गाई पाउनुहोस् मेरो प्रिय मित्र। तपाईँको जीवनमा अनि मेरो जीवनमा त्यो चङ्गाई आउनेछ। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो प्रिय मित्र, किनभने यस्तै आशिषमय भिडियोको लागि, तपाईँको जीवनमा आशिष बोल्नको लागि, तपाईँको परिस्थितिमा आशिष बोल्नको लागि बेथेल टिभी तपाईँसँग सधैँभरि रहनेछ। त्यसकारण बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला अनि यसलाई सेयर गर्नुहोला र मिठो कमेन्ट गर्न नबिर्सिनु होला। हामी तेस्रो कुरा, महत्त्वपूर्ण कुरा चाहिँ येशूको नाउँले नि डरमा विजय प्राप्त गर्छ भनेर बाइबलले सिकाएको छ। तपाईँ येशूमाथि विश्वास गर्ने भएको कारणले जसले येशूको नाउँलाई पुकारा गर्छ भनेदेखि नि त्यसले डरमाथि विजय प्राप्त गर्दछ। डर चाहिँ शैतानको सबैभन्दा मुख्य हतियार हो मेरो प्रिय मित्र। तर येशूको नाउँ समात्यौँ भने नि डरको जरैबाट सुक्छ अथवा त्यो जरै काटिन्छ। उहाँले हामीलाई साहस दिनुहुन्छ कि जब हामी येशूको नाउँलाई पुकारा गर्छौँ नि, असम्भवको अगाडि पनि परमेश्वरले हामीलाई डटेर उभिन सक्ने, विभिन्न प्रकारको बाधा, व्यवधान, समस्या, दुर्बलता, मानिसहरूको खेदोको अगाडि पनि डटेर उभिन सक्ने हिम्मत येशूको नाउँले हामीलाई दिन्छ भनेर बाइबलले सिकाएको छ। किन त भन्दा यशायाको पुस्तक 41 अध्यायको 10 पदले यसरी भन्छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर लेखेको छ। भन्नुको अर्थ यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने उहाँले बोलेको, ए छोरा नडरा, ए छोरी नडरा, किन त? किनभने म तँसित छु भनेर प्रभुले भन्नुहुन्छ। तपाईँलाई थाहा छ नि, जब चेलाहरू चाहिँ डुङ्गामा चढेर त्यो समुद्र पार गर्दै थियो, त्यो बेला के भयो? समुद्रमा एकदमै ठुलो तुफान आयो, आँधीबेरीले चारैतिर घेर्यो अनि उनीहरूलाई डरले छायो, अब हामी मर्ने भयो, अब हामी लड्ने भयो। के गर्यो उनीहरूले? उनीहरूले त्यो गरे नि येशूलाई पुकारा गर्नुभयो। जब येशू उठ्नुभयो, येशूले समुद्रलाई के गर्नुभयो? शान्त पार्नुभयो। आज तपाईँको जीवनमा पनि जुन प्रकारको तुफान छ, जुन प्रकारको आँधीले तपाईँलाई घेरिरहेको छ, त्यो घडी नि तपाईँले येशूको नाउँले बोलाउनुहोस्, उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। बाइबलले यही नै सिकाएको छ। अनि म यही कुरालाई विश्वास गर्छु, मेरो परमेश्वर चङ्गाई गर्ने परमेश्वर, तपाईँको परमेश्वर चङ्गाई गर्ने परमेश्वर, तपाईँ र मैले विश्वास गरेको परमेश्वर नै छुटकारा दिने परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाएको छ अनि यो कुरामा भरोसा गरी अगाडि बढौँ। चौथो कुरा हामीले जान्नुपर्ने, येशूको नाउँले नै पापको जन्जिरलाई तोडिदिन्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्र, हामी धेरैजना व्यक्तिहरू पापको बन्धनमा परेका छौँ। पापले हामीलाई यस्तो गरी जकडिएको छ कि हामी त्यहाँबाट दायाँ बायाँ चल्नै सक्दैनौँ। तर येशूको नाउँले पापको जन्जिरलाई तोड्छ भनेर बाइबलले सिकाउँछ। पापले मानिसलाई कैद बनाउँछ, तर येशूले हामीलाई स्वतन्त्र दिनुहुन्छ। उहाँको नाउँमा पश्चाताप गरेर स्वीकार गर्यौँ भने हामीले जीवनमा हाम्रो जीवन बदलिन्छ, हाम्रो जीवनमा हामी आशिषको मूलसँग जोडिन्छौँ र उहाँले चाहिँ हामीलाई मेरो प्रिय मित्र माफी मात्रै दिने होइन, उहाँले हामीलाई पनि नयाँ सुरुवात गर्ने बाटो दिनुहुन्छ भनेर पनि बाइबलले सिकाएको हामीले थाहा गर्न सक्छौँ। त्यसकारण येशूले हाम्रा पापका बन्धनहरूलाई तोडिकन, हाम्रा अधर्महरूलाई तोडिकन हामीलाई नयाँ जीवनको बाटोमा हिँड्न सिकाउनुहुन्छ। बाइबलमा यूहन्नाको पुस्तक जब तपाईँ 8 अध्यायमा जानुहुन्छ, त्यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, जसले तपाईँ र मेरो जीवनमा साँच्चै नै यसले आशिष ल्याउँछ भन्ने कुरालाई म हजुर विश्वास गर्दछु। यसरी भन्नुहुन्छ, यसकारण पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ भनेर लेखेको छ। अनि यसले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दा नि, यदि तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ भनेदेखि उहाँले तपाईँलाई स्वतन्त्र गराउनुहुन्छ। यदि उहाँले तपाईँलाई स्वतन्त्र गराउनुहुन्छ भने तपाईँ निश्चय नै स्वतन्त्र हुनुहुन्छ। जसरी साँचोले नि एउटा कैदखाना, झ्यालखानाको के हुन्छ, त्यो ढोकाको चाबीलाई के हुन्छ, खोलिदिन्छ, त्यसरी नै येशूको नाउँले पनि तपाईँ र मेरो पापको बन्धनलाई तोडिदिन्छ र उहाँले तपाईँ र मलाई स्वतन्त्र तुल्याउनुहुन्छ। त्यसकारण आजको दिन नि येशूमाथि भरोसा गर्नुहोस्, येशूमाथि विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ अनि उहाँले तपाईँलाई सामर्थ्य तुल्याउनुहुनेछ। अन्तमा जान्नुपर्ने महत्त्वपूर्ण कुरा, येशू चाहिँ अन्तिम विजयको राजा हुनुहुन्छ भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, किनभने हाम्रो येशूमाथि हामीले जुन भरोसा गरेका छौँ यो भरोसा कहिले पनि व्यर्थ हुँदैन अनि यसले चाहिँ हामीलाई जहिले पनि विजय दिन्छ भनेर बाइबललाई सिकाएको छ। तपाईँ एउटा लडाइँमा हुनुहुन्छ, त्यो लडाइँ जतिसुकै लामो चलोस्, अन्तमा विजय कसको? येशूको हुन्छ। किनभने क्रुसमा उहाँले शैतानलाई सधैँको लागि हराइसक्नु भएको छ। त्यसैले आज हामी पनि विजय भएर उभिन सक्छौँ भनेर बाइबलले सिकाउँछ। हाम्रो जित हाम्रो होइन मेरो प्रिय मित्र, यो कसको? यो येशूले हामीलाई विजय दिनुभएको कुराहरू हो। येशूले हामीलाई अनुग्रहमा विजय दिनुभएको कुराहरू हो। अनि यसलाई हामीले पक्र्यौँ भने हामी आशिषको मूलसँग जोडिन्छ। यूहन्नाको पुस्तक 16 अध्यायको 33 भन्छ, मैले तिमीहरूलाई यी सबै कुरा यस रीतिले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, प्रभुले भन्दै हुनुहुन्छ, म तिमीलाई यस हेतुले भनेको छु कि ममा चाहिँ तिमीहरूलाई शान्ति होस्। संसारमा के हुन्छ? सङ्कष्ट हुन्छ, तर साहस गर, मैले संसारलाई जितेको छु। जसरी येशूले संसारलाई जित्नुभयो त्यसरी नै हामीले पनि संसारलाई जित्न सक्छौँ भन्ने कुरा बाइबलले आज हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, तपाईँको जीवन मेरो जीवनको दुर्बलता उहाँलाई थाहा छ। उहाँ हामीदेखि टाढा हुनुहुन्न, उहाँ हामी भित्र हुनुहुन्छ र हामीलाई सहायता गर्न सधैँभरि तत्पर हुनुहुन्छ। तर के तपाईँ त्यो सहायता लिनलाई तत्पर हुनुहुन्छ? हुनुहुन्छ भने आज आउनुहोस्, हामी सँगै बसिकन प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामी हरेकलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट हामीलाई विजय गर्नुहोस् र तपाईँको आराधना, तपाईँको महिमा अनि तपाईँको प्रशंसा हाम्रो जीवनबाट भएर जान सकोस् र हामीलाई तपाईँको आशिषले, हाम्रो जीवनमा तपाईँको अनुग्रहले, हाम्रो जीवनमा तपाईँको छुटकाराले काम गरी हामीलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। तपाईँको वचन सुन्ने हरेकको जीवनमा तपाईँले काम गर्नुहोस् अनि उहाँलाई तपाईँ येशूको नाउँ दिनुहोस्, जुन नाउँले उहाँको सबै बन्धन, सबै दुर्बलता र सबै कमजोरी सदाको निम्ति हटिकन विश्वासमा खडा भएर गवाही बोल्न सक्ने सामर्थ्य तपाईँले तुल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेम र उहाँको अनन्त छुटकाराको लागि हामी हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो मेरो प्रिय मित्र? यदि तपाईँलाई यसले आशिष तुल्याएको छ भने यसलाई धेरैभन्दा धेरै व्यक्तिहरूसँग सेयर गर्नुहोला, एक लाइक गर्नुहोला, मिठो कमेन्ट लेख्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। जस जसले पनि प्रार्थना गर्नुभएको छ अनि बेथेल भवन मर्मतको लागि आफ्नो मुठीहरू खोल्नु भएको छ, तपाईँहरूलाई परमेश्वरले हजारौँ गुणा बढी गरिकन आशिष दिनुहुनेछ। म यो कुरालाई घोषणा गर्छु। अनि तपाईँको जीवनमा अझै ठुलो ढोकाहरूलाई खोल्नुहुनेछ, त्यो बन्धनहरू तोडिनेछ अनि तपाईँको जीवनमा त आशिषको मूल छिरिकन तपाईँ आशिष हुनुहुनेछ भन्ने कुरालाई म घोषणा गर्छु, दाबी गर्छु र म यो विश्वास पनि गर्छु। अझै हाम्रो लागि प्रार्थनाको निम्ति याद गरिदिनु होला। तपाईँको व्यक्तिगत प्रार्थनामा, तपाईँको सामूहिक प्रार्थना र मण्डलीमा पनि यी विषयलाई राखिकन प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूका पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा।